लटरी 2026 परेर नेपालमा बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूलाई बधाई साथै आगामी चरणको लागि शुभकामना। अत्यन्तै सुखद पक्ष र राम्रो रहेको छ यो। तपाईँहरूको अक्टोबर महिनामा अन्तर्वार्ता हुने गरी 6000 केस नम्बरसम्मको भिजा बुलेटिन अपडेट भएको छ। तपाईँहरूलाई विश्वास पनि नलाग्न सक्छ। यो यहाँभन्दा अगाडिको चरणहरूमा कमै र बिरलै भएको पाइन्छ। यसरी यत्रो ठुलो सङ्ख्यामा किन भिजा बुलेटिन अपडेट भयो भनेर तपाईँहरू भन्नु पनि होला। तर के नझुकिनुहोस् भने 6000 केस नम्बरसम्म भए पनि नेपालबाट 6000 केस नम्बरभित्रका केस सङ्ख्याहरू त्यहाँ अन्तर्वार्ता दिने व्यक्तिहरू चाहिँ कम छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र नेपालमा डिभी विनर 2026का साथीहरूको 24,000 केस नम्बरभन्दा पनि बढिरहेको कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस कारणले ती पछिल्ला केस नम्बरसम्म भएका व्यक्तिहरूलाई समेट्न लागि पनि अहिले यति ठुलो सङ्ख्यामा भिजा बुलेटिन अपडेट भएको हो र यसलाई सबल र सुखद पक्ष मान्न सकिन्छ। सायद डिभी विनर 2026का साथीहरू यदि तपाईँहरूले डकुमेन्टमा मिस्टेक गर्नु भएन, मेडिकलमा तपाईँहरूको फेल भएन र रियालिटी कुराहरू भयो भने तपाईँहरूलाई अन्तिम केस नम्बर भए पनि अमेरिका आउनलाई रोक्न सक्दैन, किनकि पहिले नै सबल र राम्रो पक्ष तपाईँहरूको लागि देखिएको छ। अब तपाईँहरूले यदि DS-260 form fill up गर्नुभएको छैन, 6000 केस नम्बरभित्र भएका साथीहरूले पनि भने तत्कालै DS-260 form fill up गर्नुहोला। अब धेरै समय नकुरेर बस्नुहोला। तपाईँहरूले जति पनि डकुमेन्टहरू रेडी छ, DS-260 form fill up गर्नलाई त्यस्तो डकुमेन्टहरू केही पनि चाहिँदैन। त्यसमा डेटहरू, एक्चुअली डेटहरू चाहिन्छ। र यदि तपाईँहरूको अब DS-260 form fill up गरिसके पछाडि केही बिचमा घटना घटेको छ, विवाह गर्नुभएको छ, कसैको मृत्यु भएको छ भन्ने जस्ता यावत कुराहरू जुन अत्यन्तै आवश्यकता छ, ती कुराहरू तपाईँमा घटेको छ अथवा तपाईँको डकुमेन्टहरूमा केही मिस्टेक छ, मेजर कुराहरू मिस्टेक छ भने तपाईँले DS-260 form unlock गरेर तपाईँहरूले चाहिँ फेरि फिलअप गर्नुपर्ने हुन्छ। किन DS-260 form fill up unlock गर्नु हुँदैन, यसले तत्काल सानोतिना कुराहरूमा अनलक गर्दाखेरि के के कुरामा असर गर्छ, कस्तो कस्तो कन्डिसनमा DS-260 form unlock गर्नुपर्छ भन्ने कुरा एकदमै फेयरली हुने तरिकाले जुन डिभी विनर 2025का साथीहरूले पनि थाहा छ, यसले धेरै कुरा महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो लाग्छ। त्यो भिडियो हामीले बनाएर चाहिँ अपलोड गरिसकेका छौँ। त्यसकारण ती सम्पूर्ण भिडियोहरू म डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले एकचोटि फेरि भिजिट गरेर हेर्न सक्नुहुन्छ, तपाईँ ढुक्क हुन सक्नुहुन्छ। तपाईँहरूको सामान्य मिस्टेकले भोलि अमेरिका आउने भाग्य चिट्ठा पक्कै पनि नगुमाउनु होला। यो डिभी विनर 2023, 24 र 25का साथीहरूले सामान्य कुरामा पनि लापरवाही गर्नाले उहाँहरूको भिजा रिजेक्ट भएको केसहरू धेरै छ। त्यसकारण अब तपाईँहरूको अन्तर्वार्ता अब तपाईँहरूको केही समय पछाडि सेकेन्ड लेटर आउँछ। अहिले डिभी विनर 2025का साथीहरूको सेकेन्ड लेटर अझ आउन बाँकी छ, केही ग्याप भएर बसेको छ। उहाँहरूको सेकेन्ड लेटर फेरि एक चरणमा आइसके पछाडि अब तपाईँहरूको सेकेन्ड लेटर आउँछ। सेकेन्ड लेटर आइसके पछाडि तपाईँहरूले गर्नुपर्ने मुख्य कामहरू के के हुन्? तपाईँहरूको सेकेन्ड लेटर प्राप्त भएपछि गर्नुपर्ने मुख्य काम, स्पोन्सरबाट मगाउनु पर्ने 1014 tax file, welcome letter, welcome लेटरको फर्मेट कस्तो हुनुपर्छ, तपाईँहरूको स्पोन्सरसँगको भएको सम्बन्ध के के हुन्, यदि विवाह गर्नुभएको छैन भने तपाईँहरूले विवाह गरेर सँगै आउँदा पनि हुन्छ, किन विवाह गर्न उपयुक्त छ भन्ने जस्ता सबै कुराहरू हामीले समेटेर भिडियो बनाइसकेका छौँ। अन्तर्वार्ता कस्तो हुन्छ, अन्तर्वार्तामा सोधिने प्रश्नहरू कस्ता हुन्छन्, डिभी विनर 2025का साथीहरूसँग जो डिभी विनर 2025का साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि अन्तर्वार्ता लिएर चाहिँ हामीले केही भिडियोहरू अपलोड गरेका छौँ। हामीले आफ्नो अनुभव पनि राखेका छौँ त्यसमा। साथै तपाईँहरूको मेडिकल कस्तो हुन्छ, मेडिकल कस्ता खालका रोगहरू लाग्यो भने आउन पाइँदैन भन्ने कुराहरू पनि उल्लेख गरेको छ। जति पनि साथीहरूले जे जे कुरा बुझ्नुहुन्न, यहाँभन्दा अगाडि तपाईँहरूले धेरै साथीहरूले, म अहिले पनि माफी माग्न चाहन्छु, धेरै साथीहरूको फेसबुकमा मेसेज आएको होला, कति साथीहरूले टिकटकमा मेसेज गर्नुभएको होला, हजुरहरूको मैले मेसेजको रेस्पोन्स गर्न पाइनँ होला। तर अहिले गर्नुभएको कमेन्ट जति पनि साथीहरूको छ, म नछुटाइकन तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। यदि सम्भावना भएन भने तपाईँहरूको छुट्टै भिडियो बनाएर यहाँभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ, पोडकास्टको सिरिज जस्तो आउँथ्यो, 1 2 3 गरेर तपाईँहरूको कमेन्ट लिएर चाहिँ त्यो कमेन्टहरूको उत्तर दिने कोसिस गरिरहेको थिएँ। अहिले आफ्नै व्यस्तताको कारणले गर्दा धेरै साथीहरूको मेसेज पनि हेर्न भ्याइरहेको छैन। सकेसम्म सम्भव रहेसम्म म सबैको मेसेजको रिप्लाई गर्नेछु। यो मेरो टिकटक आइडी हो, तपाईँहरू यहाँ पनि जोइन हुन सक्नुहुन्छ। यहाँ हामीले अबको 1-2 दिनभित्रमै हामीले चाहिँ एउटा लाइभ प्रोग्राम सञ्चालन गरेका छौँ, जसमा डिभी विनर 2025का साथीहरू, डिभी विनर 2026का साथीहरू समेटिएर यहाँ धेरैजना एकैपटक अहिले मैले युट्युबमा बोलिरहँदाखेरि तपाईँले सुन्न मात्र मिल्छ, कमेन्ट मात्र गर्न मिल्छ, तर यहाँ रियालिटी के के कुरा हो भनेर तपाईँ आफूले पनि बोल्न मिल्छ, सोध्न मिल्छ, अरू साथीहरूको अनुभवहरू समेटिन्छ। त्यसकारण हामीले एउटा लाइभ प्रोग्राम गर्छौँ जसमा तपाईँहरू सहभागी भएर चाहिँ आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। साथीहरूले अन्तर्वार्तामा कस्तो खालको फेस गर्दाखेरि के के कुराहरू फेस गर्नुभयो, मेडिकल कस्तो खालको भयो, डकुमेन्टहरू के के कुरा चाहियो, अमेरिका आइसके पछाडि कस्तो खालको वातावरण भयो, तपाईँले कस्ता खालका सिपहरू सिक्ने जस्ता कुराहरू तपाईँहरूले यस लाइभबाट केही समय पाउनुहुन्छ। यो हामीले धेरै समय त्यो प्रोफेसनल तरिकाले गर्न लागेन, केवल तपाईँहरूलाई सहयोग गर्ने उद्देश्यले, सबै साथीहरूलाई समेट्ने उद्देश्यले चाहिँ करिब हामी 1 घन्टासम्मको लाइभ प्रोग्राम गर्नेछौँ। यदि तपाईँहरू हाम्रो टिकटकमा जोइन भएर चाहिँ उक्त लाइभ कार्यक्रम मार्फत चाहिँ आफ्ना केही कुराहरू, प्रश्नहरू राख्न चाहनुहुन्छ अर्थात् कन्भर्सेसन गर्न चाहनुहुन्छ, अन्य साथीहरूसँग साथी बन्न चाहनुहुन्छ भने चाहिँ यस टिकटक च्यानललाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। एउटा कमेन्ट छोडिदिनुहोस्, जुन म टिकटक सम्बन्धी लिङ्क सम्बन्धी एउटा कुनै एउटा तपाईँहरूको डिभी लटरी सम्बन्धी कुनै एउटा भिडियो बनाएर राख्नेछु, त्यहाँ कमेन्ट छोडिदिनुहोस्, म तपाईँहरूलाई एड गर्दै जानेछु र लाइभ प्रोग्राम सञ्चालन गर्दा तपाईँहरूलाई म चाहिँ पठाउनेछु। अब तपाईँहरूले गर्नुपर्ने मुख्य कामहरू के के हुन्, तपाईँहरूका प्रश्नहरू के के छन्, जिज्ञासाहरू के के छन्, सबै कुराहरू तपाईँले कमेन्ट बक्समा छोड्नुहोला। म यो सम्बन्धी रिलेटेड रहेर अबको 48 घन्टाभित्रमा तपाईँहरूको कमेन्ट लिएर अर्को भिडियो बनाउनेछु। त्यसपछि तपाईँहरूले अब मुख्य मुख्य कन्टेन्टहरूमा दुई चारवटा भिडियो आउँछन्, त्यो भिडियोलाई नछुटाउनु होला। यदि अझै पनि नयाँ हुनुहुन्छ अर्थात् हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गरेर जोडिनु होला, लाइक गर्नुहोला। तपाईँहरूलाई मन परेको छ, यदि हाम्रा भिडियो साँच्चैकै युजफुल लाग्छ भने कमेन्ट पनि छोड्नुहोला, ताकि तपाईँहरूको यो प्रेरणा मायाले हामी आगामी दिनहरूमा यस्तै रिलेटेड रहेर अन्य कन्टेन्टहरू बनाएर तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नेछौँ। मलाई थाहा छ, म त्यो स्थितिबाट गुज्रिएको पनि हो। हिजोको दिनमा म डिभी पढ्दै गर्दाखेरि नेपालमा के के समस्याहरू थिए, कसरी फेस गरेको थिएँ भन्ने कुराहरूलाई आफूले मनन गरेर मैले तपाईँहरूलाई सहयोग गर्ने उद्देश्यले पक्कै पनि यो बनाएको छु। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ, त्यति दिनलाई बिदा दिनुहोस्। नमस्ते।